कुनै दिन रुनु भएको छ दाइ?
त्यो त धेरै हो नि। होइन, मेरो पनि त केही सपना त होला नि, होला नि। त्यो केही कुरा पुरा नभएपछि मान्छेलाई हर्ट हुन्छ नि त।
Yeah, of course.
केही त होला, धेरै ठुलो नहोला, सानो भए पनि सानै आकारको पनि त होला नि।
Of course.
मेरो पनि यस्तो होस्, मेरो पनि ह्याप्पी फ्यामिली होस्, होइन, ड्रिम त छ नि।
एउटा ड्रिम त छ।
रुनु नराम्रो होइन नि, तर मान्छे अगाडि पो रुनु हुन्न।
Yeah.
यहाँ त मान्छेले त्यो रुनीमा पनि आँसुमा पनि व्यापार गर्छ के, बुझ्नुभयो?
एक्ज्याक्टली.
कसैको अगाडि रुनु हुँदैन, एक्लै रुनुहोस्। मान्छे अगाडि म कहिले पनि रोएन, किन त्यहाँ पनि मान्छेले सम्झौता गर्छ कि, व्यापार गर्छ, त्यहाँ आँसुसँग मजाक गर्छ।
मजाक गर्छ।
कहिले पनि आँसु किन भनेर त्यो अर्कै समाज छ। हेर्नुहोस्, यो बारेमा लामो कुरा हुन्छ। अनि म रुँदै मलाई कसको अगाडि गएर रुँ त?
त्यसै छ।
अब भगवान् अगाडि रुँ भने भगवान् सबै बसाइसकेछ कि, मान्छे जब स्वार्थी देख्छु, कसको अगाडि रुने? कुनै दिन त अति हुन्छ नि, why this, किन मसँग मात्रै भन्ने हुन्छ नि।
असह्य हुन्छ।
त राम्रो सबै चिज मसँग मात्रै किन एक्सपेरिमेन्ट गरिरहेछ भन्ने त्यसलाई प्रश्न गर्ने हो क्या। म व्यक्तिलाई गुनासो गर्नु होइन, त्यहाँ हेर्ने मान्छेसँग के गुनासो गर्नु? This people, all people are selfish, all human are selfish, confirm हो।
लाइफमा भेटिने र छुटिने मान्छे पनि सबै केही न केही स्वार्थले जोडिन्छन् र केही न केही
यस, बिना स्वार्थ त छुटिँदै छुट्दैन नि।
स्वार्थले पनि छुटिन्छ।
बिना स्वार्थ तपाईँको कहीँ भेटिया छ, सम्बन्ध छ भने त कहिले छुट्दैन नि त।
या
त्यहाँ केही कुरा मिट नभएपछि, अपुग भएपछि, मैले भने जस्तो भएन भनेपछि नै छुट्ने हो जे पनि, अथवा त्यही भएर छुट्ने हो नि।
त्यस्तो या
जहाँ कुनै एस्पेक्ट नै छैन, त्यो कहिले पनि माया मात्रै छ, प्रेम मात्रै छ भने त त्यो सम्बन्ध कहिले पनि छुटिँदैन नि।
अनकन्डिसनल लभ पाउनु चाहिँ गाह्रो छ जस्तो लाग्छ है,
त्यो ओन्ली चाहिँ पढ्दा मात्रै राम्रो लाग्छ।
भन्नलाई मात्र।
अब सबै किताबमा, फिल्ममा भयो, फिल्म पनि आजकल लभ स्टोरी फिल्म चल्दैन नि।